गुड मर्निङ फ्रम हाम्रो यो मनाङ तिलिचो बेस क्याम्पमा बसेर हामी बिहानै 6 नबज्दै हिँड्यो यता मनाङतिर। बाटो यस्तो है उकालोमा हिँड्दै हिँड्दै साह्रै डेन्जर भिडहरू छ। हामी फर्किँदा यो उकालो डेन्जर उकालो निस्कियो, पारी हिमाल छ यसरी, यस्तो खतरा भिड छ यहाँ। यसो रेस्ट गर्ने। ऊ पारी पनि अप्ठ्यारो छ त्यहाँ, त्यहाँबाट हुँदै हुँदै यता जाने। यहाँ थकाइ छ, घाम लाग्दा त वर्षै यस्तो उजो छ, अलि घाम नलागेको ठाउँमा चाहिँ चिसै हुँदो रहेछ। त्यस्तो छ ती बाटो पनि हिँड्दै हिँड्दै जानलाई डेन्जर छ। भिडियो हेर्दै गर्नु होला, अझै अगाडि पनि बनाउँदै जान्छु मैले सकेसम्म। हातले यो मेरो क्यामेरा समाउन सक्ने गलिरहेछ एकदम। बेस क्याम्पदेखि फर्किँदै फर्किँदै छौँ, मनाङ पुगेर बल्ल यसो रेस्ट गर्ने। हामी यहाँ बेस क्याम्पदेखि फर्किँदा पहिलो सानो यो पसल भेटाइयो। यहाँ हामीले तातो पानी यताउता खाँदैछौँ। नजिक हिमालय यस्तो छ है। आँखाले नै हेर्न नसकिने यस्तो भइरह। है सरले चाउचाउ निकाल्दै हुनुहुन्छ जाँदाखेरि किनेको।
मारेको भिटामिन
हाम्रो यहाँ लट्ठी टक्क तातो पानी आयो, ल तातो पानी खानुपर्छ। टक्क तातो पानी अलिकति टेस्ट गरौँ।
तपाईँहरूलाई बानी परेर जाडो हुन्न होला नि त्यो।
जाडो त अब सबलाई यस्तो छ है। उतादेखि हामी त यो कति परिदेखि आइयो आइयो हिमाल, यो पारीदेखि हिमाल भन्दा नि अझै पछाडिदेखि आएको। यस्तो अनुभव लिन चाहिँ एकदम
ताल होइन कि आइसको ताल हो।
कमै पाइन्छ लाइफमा।
बस्न चाहिँ कता बस्नु अगाडि?
र यात्रा 2-3 घन्टाको हुन्छ। यहाँ चाहिँ चौरी गाई हेर्नुहोस् है, चौरी गाई यस्तो हुन्छ, यसलाई केही फरक छैन, सिधै झर्छ। हामी त्यहाँ जान नि सकिन्न। आए लु लु लु, यता चरिरहने कोही चरिरहन्, ओ आनन्दले। यहाँ छन् कोही बाटोमा फुङ्गाल। यहाँ न्यानो रहेछ, त्यही भएर होला चौरी चौरी छन् उता उता। ल हामी हिँड्दै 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 यहाँ फर्किँदैछौँ। यता यस्तो सिन छ कि यसले अझै लोभ्याइरहेछ कि, राम्रो सिन भएर यहीँ त्यसले फोटोसोटो सिन दिने काम भइरहेछ। हामी बसेको त्यही त हो नि होइन र, त्यो श्रीखर्कमा बसेको त्यहाँ होइन, त्यहाँबाट यहाँ यस्तो बाटो छ कि यी यस्ता बाटोमा हिँड्नुपर्छ, डेन्जर छ। यहाँ आएर यता।
छ नि यो जाँदै थियो। हामी चाहिँ अब यहाँ फर्किँदै फर्किँदैछौँ। यस्तो गरेर के अप्ठ्यारो त यहाँ छ। सुतेर सुती सुती पोज लिँदै हुनुहुन्छ। आहा, अच्छा ठिक छ। मेरोमा पनि जम्मा 9% चार्ज छ। अब जति अन हुन्छ त्यति बेलासम्म चाहिँ मैले भिडियो बनाइराख्छु।
100 रुपियाँ हालिदियो त मेरो त्यो उसमा मोबाइलमा।
ठ्याक्कै यस्तो छ,
मेरो मोबाइलमा 100 रुपियाँ हालिदेऊ न।
टक्क यस्तरी हिँड्ने हो। चिसो चिसो हावा छ यतातिर।
भर्खर।
यहाँ आउँदा त अब फर्केर हामी पुगे जस्तै फिल भइरहेछ। उहाँ त बेस क्याम्पमा चाहिँ, बेस क्याम्पदेखि माथि त्यतातिरको त अब त्यो सोच्नै सकिन्न क्या, त्यो फिलिङ त के कस्तो थियो भन्ने कुरा।
कता हो? घर?
झर्ना सर्र छ, त्यो मजाको छ ठाउँहरू पनि। तिलिचोमा जे होस्, तिलिचोमा पाइला चाहिँ टेकियो। सोचिन्थ्यो सकिन्न जस्तो लाग्थ्यो ट्रेकिङ गरेर तिलिचोमा पुग्न, तर मजाले पुग्यो। जसरी भए पनि सकि नसकी मनबल आत्मबल नघटाइकन तिलिचो पुगिसक्यो हामी। अब हाम्रो उसमा चाहिँ बजार हाम्रो यो मनाङ, त्यहाँ पुगेर चाहिँ हामी गाडी चढ्ने हो। अलिकति छ अझै 2 घन्टा पो लाग्छ हिँड्दै जाँदा।
चार्जर फर्किदिने हो।
टक्कै ल झोलुङ्गे पुल।
के गरेछौ?
बिस्तारै। कोही यता आउँदै हुनुहुन्छ कि, हामी फर्किसक्यौँ। हावा चिसो चिसो छ। यस्तो यस्तो नेचुरल प्लेस कि अब यो पैसाले पनि बनाउन नसक्ने जस्तो छ, जति पैसा लगाए पनि बनाउन नसक्ने यस्तो नेचुरल प्लेसहरू छ। हजुरहरू कहाँ आज बेस क्याम्पसम्म हो? ए भिड भयो होला। यहाँ हामी चाहिँ यहाँ मनाङदेखि यहाँसम्म आएर राति बसेर यहाँदेखि तय गरेको हाम्रो यो तिलिचो लेकको उसको लागि यहाँ आएर बसियो। अब चाहिँ हामी लगभग गाडी चढ्नेनिर आइसक्यो। अहिले यो मनाङ र खाङसार भनेको नजिक नजिक हो, खाङसारनिर। अहिले हामी यहाँ फर्किँदाखेरि यहाँ भाटाङनिर आइसकेछौँ। यहाँ स्याउ फार्म रहेछ, स्याउ किन्ने कार्यक्रम भइरहेछ। गाडी रोकेर यस्तो बवाल छ सामान। स्याउ किन्यो,
वाइनहरू कति?
यो 450, यो 900, यो 1100।
स्याउ किन्यो। यहाँ कोही अहिले स्टोर राखेको स्याउ पनि रहेछ। सिजन त होइन, तर यो मनाङको स्याउ यहाँ भिडहरू पहाड धेरै स्याउ रहेछ। अहिले हामी फर्किँदै आउँदा यो मनाङको चामेमा आइसकेछौँ। अब एकछिन रोकेर हामीले यहाँ चिया खाजा खाएर अगाडि बस्ने भन्नुभयो गुरुले पनि। हामी पनि अब यहाँ चिया खाऊँ भनेर यो खाजा पसलमा छिर्यौँ।
जेली भइरहेको छौँ है।
रक्सी ल्याइदिने तपाईँलाई।
चिया चिरी
लोकलको स्याउ हो यहाँ, एकदम अर्ग्यानिक।
यस ल म पनि बसेँ। ल
हँ?
हेलो हजुर, गुड मर्निङ। हामी चाहिँ तिलिचोको त्यो ट्रेकिङको यात्रापछि लमजुङ बेसी सहर बस्ने प्लान थियो, तर हामी लमजुङ बेसी सहरमा नबसी पोखरा नै गएर बसौँ भनेर हाम्रो सल्लाह अनुसार हामी हिजो राति करिब 11-12 बजीतिर हामी पोखरा आइपुग्यौँ। पोखरा आइपुगेर अनि यहीँ बसेर अनि आज चाहिँ अब हामी चाहिँ बुटोलतिर फर्किने साथै यो हाम्रो यो ट्रेकिङ यात्रालाई यहीँ टुङ्ग्याउने हाम्रो निर्णय भइसक्यो। त्यसै लागि यो हाम्रो यो सम्पूर्ण यो भिडियोहरू, यो हामीले मैले यो बनाएको भिडियो सब हेरेर होइन के कस्तो लाग्यो हाम्रो यो यात्रा होइन, अनि सब भिडियो हेरेर कमेन्टमा सुझाव सल्लाह, हजुरहरूलाई केही जानकारी त्यहाँ जान खोज्दै हुनुहुन्छ र अब केही आफूलाई केही अप्ठ्यारो महसुस होइन, के गर्दा कसरी जाँदा ठिक होला जस्तो लाग्छ भने कमेन्टमा म्यासेज छोड्नु होला। मैले हजुरलाई टोटल कसरी जाँदा ठिक हुन्छ, के कस्तो कस्तो लगाएर जाँदा ठिक हुन्छ होइन, के लिएर जाँदा ठिक हुन्छ, हाम्रो यो तिलिचो लेकसम्म जाँदाखेरि के गरेर जाने भनेर सम्पूर्ण जानकारीहरू दिनेछु। भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गरेर सहयोग गर्नुहोला। धन्यवाद।